हेलो साथीहरू, फेरि पनि तपाईहरुलाई स्वागत छ अर्को नयाँ ब्लगमा। सो आज चाहिँ क्रिसमस रहेको छ र आज नानीहरूको छुट्टी। सो नानीहरूको छुट्टी छ र नानीहरूलाई केही रिफ्रेशको लागि बाहिर लिएर जाँदैछु। हेरौँ, नानीहरूलाई अहिले चाहिँ भनेको छैन यहाँ लान्छु भनेर र सरप्राइजमै लाँदैछु। कृपया अन्तिम समय र साथ दिनुहोला। तपाईहरुको माया सपोर्ट साथले नै अगाडि बढ्ने हौसला मिलिरहेको छ र यस्तै साथ सपोर्ट गर्दै जानुहोला भन्दै let's move on. कहाँ लान्छु त्यो थाहा छैन मलाई। तिनजना छौँ, अलिकति ट्राफिकको समस्या हुन्छ, त्यही भएर अलिकति डाँडा काँडातिर चाहिँ लिएर जाने प्लान गर्दैछु।
डाँडा पाखा अनि तिम्रा हेलमेटमा टाउको ढोक्यो।
हेरौँ कहाँ पुग्छु। होइन छोरी? मेरो छोरी यहाँ छ, रेडी भइसकेको छ। अर्को यहाँ चाहिँ कालु, मेरो कालु रेडी भइसकेको छ होइन। हाई गरिदिउ, हाई। ल अब लाग्नेछौँ हामी।
यहाँ हेर्न सक्नुहुन्छ, मेरो चाहिँ यो मेरो पुरानो स्कुल, म चाहिँ 5 सम्म यही स्कुल पढेको है। I miss this school very much. आज यहाँ सेलिब्रेसन छ साथीहरू, म नि यो सेलिब्रेसनमा भाग लिन चाहन्छु,
चाहन्थे तर
चाहन्थेँ। अनि म बोलेको चाहिँ बाबाले कहिले पनि हाल्नै हुँदैन क्या साथीहरू। म फेरि कति धेरै बोलेर भ्लगमा राम्रो हुन्छु नि, तर फेरि मेरो बाबाले मै हो सुरुवात गर्ने, मै हो एन्डिङ पनि गर्ने। बाबाले सुरुवात गरेर पनि हाल्नु हुँदैन, एन्डिङ गरेर पनि हाल्दैन। बिचबिचमा कहिलेकाहीँ घरटामा घाम लाग्यो भने चाहिँ अलिअलि हालिदिनुहुन्छ, नत्र त हालिदिनै हुँदैन। आज चाहिँ हाम्रो छुट्टी छ क्रिसमसको। मेरी क्रिसमस एभ्रीवान। अनि खुसी भयो। ल अब बाबाले चाहिँ हामीलाई मन्दिरहरू घुमाउनुहुन्छ, पार्कहरू घुमाउनुहुन्छ, अनि लास्टमा हामी भाटभटेनी जानेछौँ। भाटभटेनीमा अहिले आज निकै अफरहरू छ होला क्या सायद, किनभने उयो छ नि त आज, के अरे आज क्रिसमस हो नि त, अनि क्रिसमसको अफरहरू होला क्या। अस्तिदेखि नै त थुप्रो गयो, तर आज त क्रिसमस हो नि त, क्रिसमस। तपाईँलाई हामी कस्तो डेन्जर हौ।
सरी, जलधार क्षेत्रमा तपाईहरुलाई स्वागत छ। ओ सो
ओ
ओ सो अरे,
यहाँ त टेम्पोहरू बस्नु थालेछ नि अहिले।
can we park here?
Wow,
Yeah.
of course, why not. हामी आएको थियौँ नि एकपल्ट यहाँ पनि।
Okay, so हामी चाहिँ नानीहरूसँग यहाँ ओसो पार्कमा आइपुगेका छौँ र एकछिन नानीहरूलाई ओसो पार्क घुमाउने छु। आज नानीहरूको छुट्टी क्रिसमसको, सो त्यही भएर नानीहरूलाई एकछिन आजको दिन चाहिँ फ्रेस बनाऊ भनेर घुमाउँदैछु। आज छुट्टी नि त।
मैले पनि भने
ओके, सो हामी ओसो एसडिएस रक गार्डनको गेटमा आइपुगेका छौँ। नानीहरू ह्याप्पी पुरा, उनीहरू चाहिँ पहिला आएको थियो होला तर बिर्सियो अरे, अनि फेरि त्यही भएर फेरि लिएर आएको।
यो चाहिँ झुटै। टिकट काउन्टर नै छ यता, यता हो र।
हामी यहाँनिर टिकट काट्ने नि त, यहाँ 35 रुपियाँ रहेछ। तिनवटा ढिलो छ मसँग चेन्ज पो रहेन रहेछ। 5 भनेपछि 890 95 35 रुपियाँ। ल जाउँ। अरे हिँड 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 न हिँड।
दिदीको बनमा बिगारिदिनु न। कुकुर एक मात्र यस्तो जनावर हो, कुकुर एक मात्र यस्तो जनावर हो जसले आफूलाई भन्दा
आँखा र दिने आँखा मात्रै फरक हो अरे।
के रे के रे?
कुकुर एक मात्र यस्तो जनावर हो जसले आफूलाई भन्दा अरूलाई बढी माया गर्छ।
हो
हेर्ने आँखा र दिने आँखा मात्रै फरक छ।
एउटै हो, एउटै हो। कुकुरले यस्तो जिब्रो त तिमीले निकाल्यौ त छोरी।
होइन त्यो
माथि छ नि बच्चाहरूले खेल्ने ठाउँ।
अहिले यहाँ प्लान्ट नै रोपेको
ल मैले तिमीले रोपेको प्लान्ट म देखाइदिन्छु क्या। तिमी एप्पलदेखि आएको होइन त? म
मैले रोपेको थिएँ यहाँ प्लान्ट।
ल तिमीले बिर्स्यौ होला तर मैले त्यो ठाउँ बिर्सेको छैन। आमा कस्तो मजाको नि छोरी, यहाँ हेर त। ओ my God,
ढुङ्गामा चढ्नु मनाइ छ।
खोइ
यो चाहिँ हेङ्काले भन्नु।
टन्नै रहेछ। होइन न होइन,
मलाई फर्कै थरेर चाहिँ होइन।
कस्तो मजाको गेट। चिल्ड्रेन पार्कमा मेरो बच्चाहरू खेल्ने अरे। सो चिल्ड्रेन पार्कभित्र पस्दैछ छोरीहरू। आज छुट्टीको दिन भएर होला निकै पार्क भिडाम भिड छ। पिङ खेल्न थाल्यो। जतिसुकै दुःख पीडा भए तापनि नानीहरूको यो खुसी नै आफ्नो खुसी जस्तो लाग्छ। त्यही भएर आज नानीहरूसँग एकछिन केही बेर रमाउने मौका मिल्यो, नानीहरूसँग रमाइँदैछ। आऊ यताबाट आऊ, उता बाटो भर्याङ त्यहाँ छ।
म त यहीँबाट आउँछु। के मेरो लागि भर्याङ बनाएको होइन।
बदमास बच्चा प्लस गरिदिएछ। मजाको उफ्रिने ठाउँ। दिदीबहिनी आज खतरा घुमिरहेको छ, छुट्टीको दिन रिफ्रेस हुँदैछ। ल एउटा चिज देखाउँछु यहाँ त, आँखा चिम्मा गर, चिम्मा गर, आँखा चिम्मा गर। अब खोला त
मेरो स्कुलको
देख्यौ, तिमीले रोपेको होइन यो, यो पल्ले रोपेको रहेछ क्या। तिमी सानो हुँदाखेरि ल्याएको थियो अरे होइन, त्यतिखेरै रोपेको। ल आऊ, कस्तो मजाको छ बस्ने।
म त साँच्चीकै घन्टी भनेर झन्डै घन्टी बजाउन
छोरीहरूसँग घुम्नुको छुट्टै मजा। आज अस्ति नै चाहिँ आमासँग घुमेको थिएँ यो ठाउँमा, आज
बाबा उफ्रिनु चाहिँ ठिक्कको बनाएको क्या, हाम्रो स्टेप अनुसारको क्या। बाबा
चाहिँ छोरीहरूसँग घुमिराखिएको छ। देख्यौ,
होला नि, अरू के गर्ने र खै।
फोटो खिच्नु त आएको होइन त, अरू के गर्नु।
यिनीहरू आफ्नै तालमा उफ्रिनु।
यतापट्टि आऊ, यता भिज्दैन। आज छोरीहरूसँग आएको के एक हो भइगयो त तिमीहरू। जाउ ल। छोरीहरूलाई आज घुमाउनु ल्याएको, एकदम इन्जोय गरिराखेको छ। तर हल्का बोरिङ पनि भयो होला र अर्को ठाउँ लाँदैछु अब चाहिँ। अहिले फुलेछ फुलहरू मजाले। आज छुट्टीको दिन, सो स्टुडेन्टहरू पनि टन्नै आउनुभएको रहेछ यहाँनिर।
माछा नि त नि अझै धेरै।
पर पुगेकै छैन होइन तिमी?
म त गएको त, गएको हामी गएको त आरा धरान त आरा गएको।
गएको छौ आरा धरान
गएको त्यता क्षेत्रमा के हुँदैन हिँड्नु न।
गएको?
म त जान्छु यत्रो। हामी त धेरै
ह्याप्पी बाउसँग घुम्नु ह्याप्पी?
मलाई अल्छी लागिरहेको छ।
जाऊ घर जाऊ।
निस्केको निस्केको निस्केको।
तिमी ह्याप्पी? ए म त अल्छी लाग्नेलाई त पठाइदिइ पो हाल्छु घर। त्यस्तो
उताको पनि 35 रुपियाँ पहिला त लाग्दैन थियो त।
अनि
लाग्दैन। ऊ टिकट देखेन अहिले।
भएन यो भएन। कोइराला पूर्ण शालिग स्थापन
कसको रहेछ?
मेरो रे।
बिपी विशेश्वर प्रसाद कोइराला। ल ओसो पार्कदेखि हामी अब लाग्दैछौँ। नेक्स्ट हाम्रो नेक्स्ट यात्रा कहाँ रहनेछ थाहा छैन, सरप्राइजमा। नेक्स्ट पनि सरप्राइजमा जानेछ होइन।
भालुङ्गा चाहिँ नलग्नु नि फेरि मामा घर।
आउनुपर्छ त। दादा त मान्छेहरू आउँदो रहेछ नि।
छोरीहरू बुढा सुब्बा मन्दिरमा प्रवेश द्वार अगाडि
ए हो अनि मान्ने
पूजा नगरे तापनि सेवा गर्दै।
मान्यता छ अरे हौ। हाम्रो धरानको बुकमा त पढेको होला नि।
के?
यहाँ नि डोरीहरू बाँध्यो भने नि पुरा हुन्छ, के बाँधेर नि त्यो आफूले चाहेको कुरा पुरा हुन्छ अरे क्या।
ए हो
यहाँ बाँसमा
धरान हाम्रो धरान बुकमा पढेको हामीले चाहिँ।
हो,
मलाई जित्नु सक्दैन कसैले।
यो बाँसको बारेमा पनि भनिदेऊ न।
ए अनि बुढा सुब्बाको मन्दिरको बाँसकोमा टुप्पा हुँदैन।
मन्दिरमा बाँसको टुप्पो हुँदैन।
विशेष गरी चाहिँ विवाहित मान्छेहरूले बाँध्ने गर्छन्, जोडीहरूले बाँध्ने गर्छन्।
लु जाउँ। यो डोरी ए ल टन्नै भइसकेछ नि त होइन, मुठा मुठा भएछ नि त यहाँ हेर नि, मुठा मुठा भएछ नि त।
हजुर हजुर। मन्दिर भनेको मन्दिर हो नि, कस्तो आनन्द आउने मन्दिरमा आउने बित्तिकै।
हो,
पपी
आनन्द लाग्यो। छोरीहरूलाई बुढा सुब्बा दर्शन गराए। अनि त्यसपछि यो दन्तकालीमा आइपुगेको छु र छोरीहरूलाई भित्र लिएर जानु पर्यो, अलिकति दर्शन गराउनु पर्यो।
तपाईँले भित्रको बनाउनु भयो नि।
आऊ न छिटो, भित्र हिँड न, भित्र भित्र हिँड न। दन्तकाली मन्दिर।
भित्रै हिँड्नु हामी।
दन्तकाली मन्दिरमा प्रवेश गर्छौँ हामी।
मैले बनाएको चाहिँ यही हो।
ए हो, औ दन्तकाली मन्दिर पनि दर्शन गरियो होइन त, खुसी लाग्यो। ल जाउँ। काली पछि हामी पिण्डेश्वरी मन्दिरमा आएको छौँ। पिण्डेश्वरी मन्दिर, पिण्डेश्वरी बाबाधाम, पिण्डेश्वरी मन्दिरभित्र हामी प्रवेश गरिसकेका छौँ। मेरो छोरीहरूसँग आज छुट्टीको दिन नानीहरूलाई मन्दिरको पनि भ्रमण गराइदिएको, घुमिरहेको छ। ए भित्र पाइँदैन त, बाहिर त पाइन्छ, हिँड न। पूजा गरिन्छ होइन छोरी?
शिवजी के हो
तिमीहरूले पढेनौ भने?
बिर्स्यौँ।
यहाँ सरस्वती पर देख्यौ, सरस्वती। छोरीहरू पिण्डेश्वर मन्दिर पनि दर्शन गरेर आइसकेछ। अब कहाँ जान्छौँ हामी?
रुद्राक्ष जस्तो देखिरहेको।
के रुद्राक्ष जस्तो होइन, रुद्राक्ष नै बनाएको। के
बेलुन किनिदिनु मलाई, म घर जाँदिनँ, बेलुन नकिन।
यहाँ हेर है, रुद्राक्ष हेर यहाँ, रुद्राक्ष।
दादा मलाई थाहा छ यो के हो भनेर।
के हो यो?
ऊ त्यो ओखर।
रुद्राक्ष हो।
ए जाम न साथीहरू घर, साथीहरू पनि घर जाम। भर्खर होइन।
पिण्डेश्वर मन्दिरमा पनि छोरीहरूसँग आज अलिअलि दर्शन भयो र अब हामी लाग्नेछौँ नानीहरूको चोइसको ठाउँमा जाँदैछौँ आज। यो चाहिँ नानीहरूलाई कथामा मात्रै थाहा थियो र आज चाहिँ प्रत्यक्ष घुम्ने मौका पाएको छ छोरीहरूले। अब हामी लाग्नेछौँ। अब कहाँ जाने छोरी? कहाँ जाने?
कोही मन्दिर नै छैन होला।
कहाँ जाने अब?
आइरहनु न बाबा।
I don't know. ल बचेराहरूलाई भाटभटेनी लिएर आइयो। यता हेर, यता हेर्दैन त ल लडलाई थाहा छैन के किन्ने, आउनु चाहिँ आएको छ। हेरौँ के गम्बुट कहाँ जाँदा लाउने एउटा केही भेटेनौ नि? तिमीले भेट्यौ? भेटेन केही पनि।
हेर्नु ल, भीम भीम। सो हामी चाहिँ अहिले चाहिँ फुड डिपार्टमा आएको छौँ अनि यहाँ सपिङ अलिक घरको अलिक अलिक सामानहरू हामीले चाहिँ किनेका छौँ। अनि मलाई चाहिँ यहाँ डोराउने बनाइदिनु भएको, दुईजना चाहिँ यस्तो मजाले हिँडिराख्नु भएको छ होइन। मलाई चाहिँ हामी यहाँ हार्पिक हेर्दैछौँ। यो के हो, चेन वासरहरू छन् होइन, छ। बाबाले I don't know what is choosing बर हेरे हेरे हुनुहुन्छ।
Harpic हेङका हुनुपर्ने, हेङको छ है।
हेङको अरे, हेङका हो, हेङको होइन।
ल भाटभटेनीबाट पनि निस्क्यौँ हामी होइन। अब चट्ट के खाने अरे? के खाने अरे? बबल टी। ल छैन बबल टी पनि। आज भाटभटेनीको माहौल पनि निकै भिडभाड छ र हामीले पनि त्यहाँबाट सकेर आयौँ। यहाँ बबल टी खाने अरे, सो बबल टी हेर्दैछ र थाकेपछि फ्रेस हुनको लागि के खाएको मलाई थाहा छैन।
मलाई लाग्दैन यो तपाईँलाई मिठो लाग्छ भनेर।
साह्रै
स्ट्रबेरी यो लाग्छ होला तपाईँलाई सायद।
मिठो छोरी।
मेरो चाहिँ आइसक्रिम हो साथीहरू, आइसक्रिम नै त्यो निकाल्दै खान नि त म
के गरेको तिमीले चाहिँ? यो डुबाउनु यसले होइन।
कहाँ आउँछ त अनि आइसक्रिम त कोही भएन नि।
छुट्टीको दिन दुईजनाले एकदमै रहर गरेर यसो घुमाएर ल्याएको, लास्टमा थाक्यो अरे, त्यही भएर यहाँनिर एउटाले तिमीले के खाएको अरे? बबल टी, तिमीले ice cream, bubble ice cream, त्यस्तो नि बबल आइसक्रिम। एउटाले बबल टी र एउटाले बबल आइसक्रिमले दिन कटायो आज। रमाइलो भयो छोरीहरू। आज कहाँ कहाँ घुम्यौ? मन्दिर पनि घुम्यौ, पार्क पनि घुम्यौ होइन? रमाइलो भयो नि है, खुसी लाग्यो नि। अब हप्ताभरिको पढाइले थकित थियो, त्यही भएर एक दिन भए पनि यसो फ्रेस होस् भनेर लिएर गएको। जे होस् खुसी।
साथीहरू, अब चाहिँ हामी फर्किसकेका छौँ हाम्रो आजको यो मिठो दिन सकाएर। 1:43 भएछ ठ्याक्क। हामी चाहिँ बिहान हिँडेको चाहिँ कतिखेर बाबा?
यहाँ
हामी बिहान खाना खाएर 10-11 बजे हिँडेको ल। अहिले हामी ठ्याक्क 2-3 घन्टा घुम्यौँ होइन, 1:43 भइसकेको छ।
दुई तिन घन्टा
सो अब चाहिँ अहिले छिटो रात पनि छिट्टै पर्ने हुनाले चाहिँ हामी चाहिँ अब चाहिँ घर छिटै फर्किहाल्छौँ। अनि हामी आज धेरै ठाउँ कुरा चाहिँ के हो भने नि साथीहरू, तपाईँहरूको माया साथ र सपोर्टले गर्दाखेरि चाहिँ मेरो बाबाको युट्युब च्यानलमा चाहिँ 1K subscriber पुगिसकेको छ। पुग्नु त अस्ति नै पुगेको, तर हामीले thank you भन्ने त्यस्तो पाएकै मौकै पाएको थिएनौँ। त्यही भएर चाहिँ म बाबाले भनि पनि सक्नुभयो होला, यदि भन्नुभएको थिएन भने पनि thank you so much सबैजनालाई होइन। अनि अब यसरी नै गरेर 200, 300, 400, 500 200 पुगाइदिनुहुन्छ भन्ने हामीलाई तपाईँहरूमा हामी विश्वस्त छौँ। त्यही भएर ल हो, धन्यवाद सबैजनालाई, एकदमै धेरै धन्यवाद, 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 एकदमै धेरै धन्यवाद। Thank you so much. के भने नि, अनि हामीले चाहिँ एकदम खायौँ ओऱ्यौँ, पेट डम्म पार्यौँ। अब चाहिँ हामी घरतर्फ लाग्दैछौँ, अलिअलि सपिङ पनि गऱ्यौँ। सो यति भन्दै हर्न बजाएर मेरो कुरालाई डिस्टर्ब गर्नु हुँदैन। यति भन्दै आजको यो मेरो छोटो मिठो भ्लग यही समाप्त गर्न चाहन्छु। बाई बाई साथीहरू।